कन्काई घाटमा कम्बोडियामा ज्यान गुमाएका निराकरको अन्तिम विदाई गरिएको छ, जहाँ अन्तिम संस्कारमा जनसागर उर्लिएको थियो, जहाँ धेरैका आँखा रसाएका थिए, मन रोएको थियो अनि धेरैको मन भारी भएको थियो। कम्बोडियाको आगलागी घटनामा परी मृत्यु भएका बिर्तामोड नगरपालिका 1 का निराकर पाण्डेको शव आज झापास्थित निवासमा ल्याएर आजै अन्त्येष्टि गरिएको छ। कम्बोडियाको Grand Diamond City Hotel and क्यासिनोमा गत पुस 14 गते राति भएको भीषण आगलागीमा ज्यान बचाउन 12औं तलाको झ्यालबाट हाम फाल्दा उनको मृत्यु भएको थियो। शुक्रबार कम्बोडियाबाट काठमाडौँ ल्याइएको उनको शव आज दिउँसो 12:30 बजेतिर बिर्तामोडस्थित निवासमा पुर्याइएको थियो। युवा व्यवसायी पाण्डे भिजिट भिसामा थाइल्यान्ड र कम्बोडिया गएको अवस्थामा उक्त घटना घटेको थियो। उनको शव निवासमा ल्याउने खबर थाहा पाएर आज बिहानैदेखि पाण्डेको निवासमा हजारौं शुभचिन्तकको भिड लागेको थियो। मृतक पाण्डे बिर्तामोड 1 का वडाध्यक्ष अग्नि पाण्डेका छोरा थिए। पाण्डेको शव ल्याउन नेपाल सरकारले सहयोग गरेको हो। बिर्तामोडस्थित निवासबाट पाण्डेको शवयात्रा गरिएको थियो। शवयात्रामा सहभागी हुन ठूलो सङ्ख्यामा मानिसहरू भेला भएका थिए। आजै कन्काई माईमा पाण्डेको अन्त्येष्टि गरिएको छ। नेपाल सरकारको सहयोगमा उनको शव शुक्रबार राति 11:20 बजे काठमाडौँ आइपुगेको थियो। परिवारजनले शव बुझेर काठमाडौँबाट राति 12:40 बजे झापाका लागि प्रस्थान गरेका थिए। उनको शव शनिबार दिउँसो 12:30 बजे घर ल्याइएको थियो।